दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, नेपाली काङ्ग्रेसभित्रको विवाद कसरी समाधान होला भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज माघे सङ्क्रान्तिको दिन कुन कुन ठाउँमा के के कस्ता मेला लागे भन्ने विषयमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ भने रवि बालनको सम्बन्धी पनि महत्त्वपूर्ण समाचार, कृपया अन्त्यसम्म साथ दिनुहोला। प्रदर्शनकारीलाई मृत्युदण्ड दिने इरानको योजना छैन ट्रम्प। काङ्ग्रेसले कारबाही गरेका 3 पदाधिकारीको नाम वेबसाइटबाट हटाइयो। बालेनलाई रासपा कार्यकर्ताले दमकमा भाडामा लिइदिए घर, झापामा निकै उदण्डमा। युएईको कलेजमा पढ्न पठाउँछौ भनेर ठगेको आरोपमा 6 जना कन्सल्टेन्सीका सञ्चालक पक्राउ। रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति दिन महाधिवक्ता कार्यालयले लियो 5 आधार। निर्वाचनमा काङ्ग्रेससँग सहकार्य र प्रतिस्पर्धाबारे निचोडमा पुगेका छैनौँ महेश बस्नेत। गगन थापाको नेतृत्वमा निर्वाचन घोषणापत्र तयार। गगन थापासँग देउवा नेतृत्वको कार्य समितिका 32 जना अधिकांश देउवाकै सारथी। लोकतान्त्रिक मोर्चामा उम्मेद्वारीको भागबण्डा मिलाउन सकस, कसको भागमा कति छन् त? सल्यान सुर्खेतमा बाघ आतंक, एक सातामै 3 जनाको मृत्यु। बालेनसँगको फोटो पोस्ट गर्दै स्वर्णिमले भने देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट गर्छौं। विदेश विशेष महाधिवेशनबाट निर्वाचित काङ्ग्रेसको प्रवक्तामा देवराज चालिसे नियुक्त। जेनजी मुभमेन्टले भन्यो रविलाई उन्मुक्ति दिन आपत्तिजनक छ। राष्ट्रपति पौडेल यति बेला बागलुङमा कार्यक्रम गर्दै। माघ 4 मा एमाले काठमाडौँमा ठूलो प्रदर्शन गर्छ र चुनाव सभा गर्छ महेश बस्नेत। काङ्ग्रेसले 8 दशकमा 3 पटक फुटायो पार्टी, 2 पटक फुटाउने काङ्ग्रेस शेरबहादुर देउवा नै। राष्ट्र र अन्तर्राष्ट्रिय तनावबाट बुझेर मात्र अगाडि बढ्नु थियो, तर यहाँ पार्टी फुटाएर राम्रो काम गरिएन शेखर कोइराला। गगनको नेतृत्वमा घोषणापत्र लेख्ने विश्वप्रकाश शर्मा भने नेतृत्व चयन र चुनावी परिचालनमा लाग्ने। माघे संक्रान्ति काठमाडौँमा मगर समुदायले र्याली निकाल्दै मनाए माघे संक्रान्ति। गगन सहितका पदाधिकारी निर्वाचन आयोगमा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। गगन सहितका पदाधिकारी निर्वाचन आयोगमा उपस्थित। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेसको पहिलो बैठक निर्णय र पार्टी विवरण अद्यावधि गर्नका लागि नेताहरू निर्वाचन आयोग पुगेका छन्। सहमहामन्त्री डिल्ला सङ्ग्रौलाले आज बसेको केन्द्रीय समितिको बैठकले गरेका निर्णय र विवरण अद्यावधिकका लागि आफू निर्वाचन आयोग आइसकेको र सभापति सहितका पदाधिकारीहरू आउने क्रम रहेको जानकारी दिएका छन्। केन्द्रीय समिति बैठकले पार्टीको बैठक विवरण अद्यावधिक गर्ने निर्णय गरेको बताएको छ। सोही अनुसार आज निर्वाचन आयोगलाई वितरण बुझाउने सबै कामहरू गर्ने जानकारी समेत हामीलाई प्राप्त भएको छ। बुधबार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा कार्य समिति चयन भएको छ। उता शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस भने पार्टीको कुनै विशेष महाधिवेशन नभएको भन्दै आयोगलाई पत्र नै पठाइसकेको छ। देउवा नेतृत्वको काङ्ग्रेसले पत्र पठाउनु भन्दा पहिले नै विशेष महाधिवेशन पक्षधरले आयोगमा विशेष महाधिवेशन भइरहेको बेहोराको पत्र पठाएका थिए। अहिले काङ्ग्रेसमा आधिकारिकताको विवाद बढिरहेको छ। निर्वाचनमा काङ्ग्रेससँग सहकार्य र प्रतिस्पर्धाबारे निचोड पुगेका छैनौँ महेश बस्नेत। नेकपा एमालेका सचिव महेश बस्नेत आगामी चुनावमा नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा वा सहकार्यका लागि उच्च तहको समझदारी गर्ने बताएका छन्। बिहिबार नेकपा एमाले बागमती प्रदेश कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सचिव बस्नेतले के गर्ने भन्ने निचोड पुगी नसकेको बताउँदै निचोड चाँडै नै टुङ्गो लाग्ने बताएका छन्। उनले राष्ट्रिय सभाको निर्वाचनका लागि काङ्ग्रेस एमाले मिलेर उम्मेदवारी दिएको र त्यो आवश्यकताको सिद्धान्तका आधारमा भएको बताएका छन्। अब प्रतिनिधि सभाको हकमा रेगुलर चुनाव भयो भने पनि अझै 4-5 दिन समय छ। बस्नेतले भने हामी छलफल गर्नेछौँ। प्रतिनिधि सभा र प्रतिस्पर्धामा कसरी जाने, सहकार्य गर्ने कि नगर्ने भन्ने निचोड अझै नभएको बताएका छन्। तर जे गरे पनि उच्च तहको समझदारीले गर्ने बताएका छन्। उनले काङ्ग्रेसको विभाजन पछिका स्टेटमेन्टहरू के के आउँछन् भन्ने अहिले विश्लेषण गरिहाल्न सक्ने अवस्था छैन, तर जे होस् काङ्ग्रेससँग आफू मिलेर जान सक्ने नेकपा एमाले पनि लचकता देखाएको छ।
माघ 4 पछि एमाले औपचारिक रूपमा चुनावमा होमिने भएको छ। नेकपा एमाले माघ 4 गते काठमाडौँमा विशेष प्रदर्शन सहित फागुन 21 को निर्वाचनमा होमिने भएको छ। नेकपा एमाले बागमती प्रदेशका संयोजक तथा नेकपा एमालेका सचिव महेश बस्नेतले बिहिबार पत्रकार सम्मेलन मार्फत माघ 4 गतेबाट एमाले औपचारिक रूपमा चुनावमा होमिने बताएका छन्। माघ 4 गते काठमाडौँमा एमाले विशेष जनप्रदर्शन गरेर चुनावमा होमिन्छ। बस्नेतले भने खुला सभाबाट एमाले निर्वाचनमा होमियो भन्ने सन्देश दिन खोजिरहेका छौँ। उनले कतिपयले अझै पनि एमाले चुनावमा भाग लिन्छ र भन्ने प्रश्न गरिरहेको भन्दै एमाले चुनावमा भाग नलिने भनेर कहिले नभनेको समेत बताएका छन्। अहिले चुनावको वातावरण छैन भन्ने मात्र हाम्रो कुरा हो। बस्नेतले भने अहिले पनि प्रहरी प्रशासन र न्यायालयको मनोबल कमजोर छ। प्रहरी घाइते रहेको, हतियार फिर्ता नभएको भए पनि राजनीतिक घटनाक्रम थप बढिरहेको बस्नेतको भनाइ छ। सुशीला कार्की नेतृत्वको सरकारले आफूहरूलाई नागरिक सरकार भनिरहेको छ। नैतिक ठूलो जनदबाव र रवि लामिछानेको कारण कुलमान घिसिङले राजीनामा दिन परेको समेत बताएका छन्। मन्त्रीहरूको चालामाला सुध्रिएको छैन। बस्नेतले भने सरकारका अभिव्यक्तिहरू हेर्दा पुराना दल र नेता काम छैन, ठूला दलका कारण कार्यान्वयन गर्न सकिएन भन्ने भनाई रवि लामिछानेको पार्टीलाई बलियो बनाउने चालबाजी रहेको समेत बताएका छन्। उनले लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा मुद्दा फिर्ता लिने सरकारी वकिलको कार्यालयको निर्णयको मुलुकमा भ्रष्टाचारलाई उन्मुक्ति दिन खोजेको सरकार आफै लागेको समेत पुष्टि गरेका छन्। उनले लामिछानेलाई उन्मुक्ति दिने निर्णय आउनुमा एमाले काङ्ग्रेस विभाजन गर्ने षड्यन्त्र स्वरूप गरिएको भन्दै काङ्ग्रेस विभाजन राष्ट्रियता र लोकतन्त्र समाप्त पारेको अन्तर्राष्ट्रिय चलखेल भित्र्याउने प्रयास भएको समेत दावी गरेका छन्। बालेनका लागि रासपा कार्यकर्ताले दमकमा भाडामा घर लिएका छन्। बालेन शाह झापा 5मा उम्मेदवारी बन्ने तयारी भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले उनका लागि भाडामा घर खोज्न थालेका छन्। रासपा झापा अध्यक्ष प्रकाश पाठकका अनुसार दमक 3 स्थित क्याम्पस मोड आसपास 2वटा घर टुङ्गो लागेको छ। अर्को एउटा घर पनि खोजिरहेको पाठकले जानकारी दिएका छन्। बालेन शाह झापा 5बाट उम्मेदवारी बन्ने भएपछि उनले आवास प्रयोजन सम्पर्क कार्यालयलाई समेत गरी 3वटा घर खोजिएको हो। 2वटा टुङ्गो लागिसकेको छ, पाठकले जानकारी दिएका हुन्। पाठकका अनुसार रासपाका नेता कार्यकर्ता सहित एउटा समूह आज झापा पुग्दैछ। बालेन चुनाव लड्ने भएपछि उनी निकट केही केही पपुलारिटीहरू समेत सम्प्रेषण गरेर गरिएको काम प्रारम्भिक तरिकाले लैजानु पर्ने बताएका छन्। काठमाडौँ महानगरका मेयर राजीनामा दिएपछि सिधै झापाहरूमा जानेछन्। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। यस क्षेत्रमा ओली 2064मा बाहेक पराजित भएका छैनन्। झापा 5मा 1,73,379 मतदाता रहेका छन्। त्यहाँ 61,000 स्थल र 198 केन्द्र तोकिएको पनि छ। महोत्तरी 3बाट चुनाव लड्न बालेन शाहलाई रासपाका कार्यकर्ताहरूको पनि आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा महोत्तरीका कार्यकर्ता तथा युवा समाजका अगुवाहरूले महोत्तरी क्षेत्र नम्बर 3बाट निर्वाचन उम्मेदवारी दिन बालेन शाहलाई निम्तो दिएका छन्। अग्नि पाण्डे, विजय विनिता पाण्डे लगायत दर्जनौं व्यक्तिहरूले बालेन शाहलाई भेटेर चुनाव लड्न आग्रह गरेका हुन्। काठमाडौँ स्थित ज्वालागलमा रहेका कुमार व्यञ्जनको निवासमा बालेन शाहसँग भेट गरी आफूहरूले उक्त निम्तो दिएको पाण्डेले बताएका छन्। भेटको क्रममा करिब 1 घण्टा लामो छलफल भएको थियो। पाण्डेले छलफलका क्रममा महोत्तरी क्षेत्र नम्बर 3 को वस्तुस्थिति जानकारी गराउँदै सो क्षेत्रले बालेन शाहलाई खोजेको बताएका छन्। बालेन शाहको पैतृक गाउँ समेत महोत्तरी क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने एक डाँडा गाउँपालिका भएको यस क्षेत्रमा जनताले आफ्नै पुर्ख्यौली भूमिबाट निर्वाचन लड्न आग्रह गरेको कुरा उनले बालेनलाई जानकारी गराएका हुन्। झापाबाट बालेन शाह निर्वाचन लड्ने चर्चा भइरहे पनि महोत्तरी क्षेत्र नम्बर 3 पनि आफ्नो प्राथमिकतामा रहेको बालेनले बताएको पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार माघ 5 गते महोत्तरीको पिप्राधाम राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय उद्घाटन कार्यक्रममा बालेन शाह र पार्टी सभापति रवि लामिछाने सहभागी हुने कार्यक्रम तय भएको छ। रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति दिन महाधिवक्ता कार्यालयले लियो 5 आधार। महाधिवक्ताको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको संलग्न रहेका विभिन्न सहकारी ठगी प्रकरणमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा परिमार्जन गरेर फिर्ता गर्ने निर्णय गरेको छ।
महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मात्र मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको छ। महान्यायाधिवक्ताको यो निर्णयसँगै अब कास्की, काठमाडौँ, रूपन्देही, चितवन, पर्सा जिल्लामा रहेका अदालतमा रहेका विचाराधीन रहेका मुद्दामा रवि लामिछानेको हकमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी फिर्ता लिइनेछ। उनीमाथि अब केवल सहकारी ठगी, मुलुकी अपराध संहिता र सहकारी ऐन अन्तर्गतको मुद्दा मात्र अघि बढ्नेछ। महान्यायाधिवक्ताको कार्यालयले यो निर्णय गर्नुको मुख्य आधारको कारणहरू प्रकार गरेको छ। नम्बर 1, संसदीय छानबिन विशेष समितिको निष्कर्षलाई मुख्य आधार। संसदीय छानबिन विशेष समिति 2081 को प्रतिवेदनलाई निर्णयको मुख्य आधार बनाइएको छ। प्रतिवेदनको पृष्ठ 449 लाई उद्धत गर्दै भनिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया प्रणालीमा आउने सम्पूर्ण प्रक्रिया रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण देखिएको छैन। यद्यपि कम्पनीमा रकम आइसकेपछि सोको खर्च परिचालन प्रबन्धक निर्देशकको रूपमा उनको सहभागिता देखिएको समितिको ठहर थियो। रकम ल्याउने प्रक्रिया संलग्नता नदेखेकाले सङ्गठित रूपमा अपराध गरेको पुष्टि नहुने तर्क आदेश गरिएको छ। नम्बर 2, बचतकर्ताको रकम फिर्तालाई प्राथमिकता, कानुनी अडकचन फुकाउने। महान्यायाधिवक्ताको कार्यालयले सो निर्णयको सबैभन्दा बलियो कारण बचतकर्ताको निष्पक्ष रूपमा पैसा फिर्ता गर्नुपर्ने। आदेशमा भनिएको छ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्दा सहकारी ऐन बमोजिम मिलापत्र हुन सक्दैन। यदि यो मुद्दा कायम रहेमा राज्यले जरिमाना र सम्पत्ति जफत गर्नतिर प्राथमिकता दिन्छ, जसले गर्दा सर्वसाधारण बचतकर्ताले आफ्नो रकम फिर्ता पाउने सम्भावना समाप्त वा निकै ढिलो हुने हुन्छ। पीडितलाई छिटो रकम दिलाउन सहकारी ठगी सम्बन्धी अभियोग पत्रमा कायम राख्नुपर्ने कार्यालयले जिकिर गरेको छ। नम्बर 3, जाहेरीवालाको उद्घोषण र बयान फेरबदल। रूपन्देहीको सुप्रिम सहकारीका जाहेरीवाला नारायण बहादुर।